नमस्ते, अन्यगासेहो, म हो कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी। यति बेला तपाईहरु Shalik Adhikari Korean teacher YouTube channel र त्यस्तै गरी शालिक अधिकारी कोरियन टिचर फेसबुकबाट मलाई हेरिरहनु भएको छ। पक्कै पनि तपाईहरुले कहाँबाट हेरिरहनु भएको छ र तपाईहरुलाई यो क्लास चाहिँ कस्तो लाग्दैछ कमेन्टमा व्यक्त गर्न नभुल्नु होला। सधैँ जस्तै गरी आज पनि हामी क्रमशः नाउन प्लस अथवा नाउनसँग जोडिने विभिन्न विभक्तिहरू लिएर आजको क्लासमा म कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी बुटवलको मिलनचोकबाट उपस्थित भइसकेको छु। पक्कै पनि हाम्रा सम्पूर्ण बेसिकदेखि एडभान्स, त्यस्तै गरी नयाँ कोर्स बुक र ग्रामरका सम्पूर्ण क्लासहरू बुटवलको मिलनचोकमा रहेको पनि तपाईलाई जानकारी गराउन चाहन्छु। तपाई बुटवलको आसपास हुनुहुन्छ, बुटवल आएर क्लास लिन मिल्ने सम्भव छ भने पक्कै पनि बुटवलमा चाहिँ यहाँहरूलाई मिल्ने खालका क्लासहरू चाहिँ भइरहेको कुरा पनि जानकारी गराउँदै आजको क्लासमा हामी डे 37 हुनुपर्छ। हामी क्रमशः 31औं नम्बरदेखि अध्ययन गर्दैछौँ। 31 नम्बरमा नम्बर 31मा नाउनसँग तेमुने भनेर रहेको छ। हेर्नुहोस् त, नाउनसँग तेमुने, जसको माथितिर चाहिँ को कारणले भनेर लेखेको छ है, को कारणले। यसको यहाँनिर केही परिभाषा छ, हामी यो परिभाषा हेर्छौँ, त्यसपछि चाहिँ कसरी प्रयोग गर्ने र केही इक्जाम्पलहरू हेर्नेछौँ। एकदमै महत्त्वपूर्ण कुरा छ। कुनै चिजको कारण, यो शब्दले कुनै विशेष वस्तु, घटना वा व्यक्तिका कारण केही भएको सकारात्मक वा नकारात्मक नतिजा देखाउँछ। ध्यान दिनु होला, फेरि पनि कुनै चिजको कारणले गर्दाखेरि भन्ने अर्थ हुने भयो। यो शब्दले कुनै विशेष वस्तु, घटना वा व्यक्तिका कारण, हेर्नुहोस् है, याद गर्नुहोला, कुनै वस्तुको कारणले, कुनै घटनाको कारणले, कुनै व्यक्तिको कारणले गर्दा त्यसबाट हुने सकारात्मक अथवा नकारात्मक नतिजा देखाउने काम गर्छ है। फेरि पनि तपाईहरुलाई म याद गराउन चाहन्छु, त्यो डेफिनेसन माथिको कुनै चिजको कारण भन्ने चाहिँ यसको अर्थ हुन्छ है। यसमा चाहिँ यो शब्दले के छ त भने कुनै विशेष वस्तु, जस्तै तपाईलाई केही वस्तुले पेन अथवा यस्तो कुनै वस्तु अथवा कुनै दुर्घटना, घटना, त्यस्ता खालका कुराहरू का कारणले केही सकारात्मक अथवा नकारात्मक दुवै खालको नतिजा देखाउनको लागि प्रयोग गर्ने गरिन्छ है। त्यस्तो खालको चाहिँ नतिजा देखाउनको लागि प्रयोग गर्ने गरिन्छ। यहाँ देख्न सक्नुहुन्छ, फी भनेको बर्सातको पानी हो, फी ते मुने बर्सातको पानीको कारणले। त्यसै गरी खामगी भनेको रुगा लाग्नु अथवा चिसो हुनु हो, खामगी ते मुने रुगाको कारणले अथवा शरीरमा चिसो रुगाको कारणले नै हुने हो। नाल्सी ते मुने मौसमको कारणले, थोन ते मुने पैसाको कारणले, त्यस्तै छन्गी भनेको विद्युत, छन्गी ते मुने विद्युतको कारणले र सागो ते मुने दुर्घटनाको कारणले। धेरैजना साथीहरू अहिले हाम्रो फेसबुक पेजबाट लाइभबाट हेर्दै हुनुहुन्छ भने केही समयमा हामी यो भिडियो युट्युबबाट पनि प्रत्यक्ष रूपमा हेर्नेछौँ। भने युट्युबमा चाहिँ प्रत्यक्ष रूपमा तपाईँहरूले योभन्दा पहिलाका दिनहरू जस्तै 35, 34, 33, 32 हुँदै विभिन्न क्लासहरूलाई चाहिँ एउटा प्लेलिस्ट मार्फत पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यो कारणले गर्दा पनि हामी हाम्रो YouTube channel Shalik Adhikari Korean teacher तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ र भेटाउनु भएको छैन भने, फेसबुकमा पहिलोचोटि हेर्दै हुनुहुन्छ तर युट्युबमा चाहिँ अहिलेसम्म जानुभएको छैन भने युट्युबबाट चाहिँ तपाईँहरूले हेर्नु हुनको लागि अनुरोध। धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, सर बर्दियाबाट भन्नुभएको छ, न्यू बुकको क्लास पनि हुन्छ है। हाम्रो अहिले क्लासहरू भइरहेछ, अलिकति टाइम म्यानेज गर्न नसकेको कारणले गर्दाखेरि अब हामी छिटै नै गर्नेछौँ। यो ग्रामर सम्बन्धी केही कुरा भयो भने कमेन्टमा लेख्नु होला, म तपाईँहरूको त्यसको चाहिँ जवाफ दिने कोसिस गर्नेछु है। अब हामी ठिक छ यसको चाहिँ हेरौँ। जस्तै तपाईँलाई बर्सातको कारणले सकारात्मक नकारात्मक जुनसुकै कुरा, रुगाको कारणले त अब नकारात्मक नै हुने हो, रुगाको कारणले फाइदा भयो यस्तो भन्ने कुरा चाहिँ हुने भएन है। ठिक छ, हामी हेरौँ यहाँनिर कसरी प्रयोग भएको छ। नालसीते मुने हेर्नुहोस् त, नाल्सी भनेको मौसम, नालसीते मुने मौसमको कारणले सोफुङ छुइसो हेसायो, सोफुङुल छुइसो हेसायो, मौसमको कारण पिकनिक रद्द गरियो, मौसमको कारण पिकनिक रद्द गरियो भनेर चाहिँ यसरी प्रयोग गर्न सकिन्छ। तपाईहरुले अहिले लाइभमा चाहिँ साउन्ड क्वालिटी त्यस्तै गरी भिडियो क्वालिटी कस्तो आइरहेको छ त्यो चाहिँ कमेन्ट गर्नु होला है, लाइभबाट हेरिरहनु भएको साथीहरूको लागि। र हामी केही समयमा यही भिडियो युट्युबबाट पनि हेर्नेछौँ। नाल्सी भनेको मौसम, मौसमको कारणले सोफुङ भनेको पिकनिक, सोफुङ उल भनेको चाहिँ यो पार्टिकल हो, छुइसो हादा भनेको रद्द गर्नु, छुइसो थोइदा भन्यो भने रद्द हुनु। याद गर्नु होला, छुइसो हादा मिनिङहरू पनि याद गर्नु होला। छुइसो हादा भनेको रद्द गर्नु, त्यसै गरी छुइसोको पछाडि थोइदा आयो भने यो रद्द गर्नु, यो रद्द हुनु, रद्द भयो भन्नु र रद्द गर्नु भन्नेमा फरक छ है। जस्तै खेउथोङ ते मुने, खेउथोङ भनेको यातायातको कारणले होइए नुजसयो मिटिङमा ढिला भयो, नोत्ता भनेको ढिला हुनु, नुजसयो ढिला भयो, होइ भनेको मिटिङ। हेर्नुहोस् त, यातायातको कारणले गर्दा बैठकमा मिटिङमा ढिला भयो। यहाँनिर हामीले नेगेटिभ नै देखियो है, पछाडि जे होस् धेरै कुरा चाहिँ नेगेटिभमै चाहिँ अलिकति बढी प्रयोग गरेको हुन्छ ते मुनेलाई। फोन ते मुने पैसाको कारणले, हेर्नुहोस् है, पैसाको कारणले यहेङ खेवेगुल भ्रमणको योजना मिरसायो। यो मिरुदा भनेको अलिकति पर सार्नु भन्ने हुन्छ है। मिरुदा भनेको डेटहरू पर सार्नु, समय भनेको डेट नै हो, पर सार्नु है, अलिकति पर सार्नु भन्ने अर्थ लाग्छ। फोन्ते मुने पैसाको कारणले यहेङ खेवेक भनेको भ्रमणको योजना मिरसयो भनेको अलिकति पर धकेलियो। जस्तै कि भ्रमणको 15 गतिको लागि योजना बनाइएको थियो भने 25 तिर सारियो, पैसाको कारणले यात्राको योजना पछाडि सारियो। आदुल तेमुने बच्चाको कारणले, आदुल तेमुने बच्चाको कारणले इल्चिक छिबे वासायो चाँडै घर आएँ, बच्चाले गर्दाखेरि धेरै बाहिर बस्न पाइनँ, म चाँडै घर आएँ है यसरी। त्यस्तै सिहम छुनबी तेमुने, सिहम छुनबी सरी सिहम तेमुने एक्जामको कारणले सुथुरेसुरुल फादासायो। अब एउटा यो मिनिङ याद गर्नु होला, सुथुरेसु भनेको चाहिँ तनाव है, तनाव, स्ट्रेस, तनाव। फात्ता भनेको तनाव हुनु भने नि हुन्छ होइन। यसरी तपाईँले भएको तनावभरि सबै तपाईँले हटाउनु भयो भने त्यसलाई फुल्दा भन्ने, फेरि सुथुरेसुरुल फुल्दा भनिन्छ, तनाव हटाउनु भन्ने अर्थ लाग्छ। सुथुरेसुरुल फात्ता भनेको तनाव हुनु, सुथुरेसुरुल फुल्दा भन्यो भने तनाव हट्नु। इक्जामको कारणले सिहम तेमुने इक्जामको कारणले सुथुरेसुरुल फादासायो तनाव भयो, इक्जामको कारणले तनाव भयो। त्यस्तै गरी सोम तेमुने हो हल्ला अथवा आवाजको कारणले खामे रातिमा छामुल छाल सुलसु छामुल छालसु अफससयो सुत्न सकिन। याद गर्नु होला, भबमा म र उम थपियो भने भबलाई नाउनमा मोडिफाई गरिन्छ, परिवर्तन हुन्छ, परिवर्तन हुन्छ। जस्तै कि छादा भनेको सुत्नु हो, छाम भनेको एउटा नाउन बन्यो सुताई है। त्यस्तै गरी छुदा भनेको नाच्नु हो, यो चाहिँ भवेल एन्डिङमा लाग्छ, यो कन्सोनेन्ट एन्डिङमा लाग्छ। अनि यो छुम भनेको नाच, नाच। त्यस्तै गरी छुक्ता भनेको मर्नु हो, छुकुम भनेको मृत्यु, छुकुम भनेको मृत्यु। यसरी याद गर्नु होला फेरि पनि, यसरी म र उमलाई भबमा म र उम प्रयोग गरेर भिएसटीमा म र उम प्रयोग गरियो भने नाउन बन्छ। अब यो छाम भनेको सुताई, यहाँ छामुल छादा भनेको सुत्नु भन्ने अर्थ लाग्छ है। अब बल्ल निद्रा सुत्नु भनेको सुत्नु भन्ने अर्थ लाग्ने भयो कि छामुल छादा भनेको पनि है, छामुल छादा भनेको पनि सुत्नु भन्ने अर्थ लाग्ने हो। सुरज सुनारजीले नुरागो दनीको बारेमा भनिदिनु, पक्कै पनि हाम्रो क्रमशः आउनेछ है, यो पछाडि आउनेछ, नआत्तिनु होला। र अझै त हजुरलाई चाहिँ एकदमै हतार हो भने मेरो युट्युबमा चाहिँ एडभान्स ग्रामर भन्ने प्लेलिस्ट छ, त्यहाँबाट हजुरले चाहिँ यो नुरागो दनीको सबै चाहिँ पढ्न सक्नुहुन्छ। अब हामी यहाँनिर हेरौँ, हाम्रो कहाँ थियो छाम भनेको त्यहाँबाट आयो, छादाको छाम बन्यो। फेरि यो छालसु अफससयो भनेको सुत्न सकिन, निद्रा सुत्न सकिन भन्नुको अर्थ निद्रा लागेन भन्ने अर्थ हुने भयो है। हेर्नुहोस् त, सोम भनेको आवाज अथवा हो हल्ला, तेमुने भनेको कारणले, हो हल्लाको कारण अथवा हो हल्लाले गर्दाखेरि चाहिँ छामे रातिमा छामोल छालसु अफससयो सुत्न सकिन। हाम्रो 31 नम्बरमा रहेको एउटा टपिक चाहिँ सकिएको छ। त्यस्तै हामी 32 नम्बरमा जाँदैछौँ। अब 32 नम्बरमा जाँदैछौँ, नाउनसँग थकपुने भनिरहेको छ है। थकपुने, हेर्नुहोस् त, नाउनसँग थकपुने भनिरहेको छ। हामी यसलाई हेरौँ। अब यसको पनि को कारणले अथवा कृपाले भन्ने अर्थ लाग्ने हो है। अब कृपाले किन भनियो भन्ने कुरा चाहिँ यहाँ मजाले मैले नेपालीमा लेखिदिएको छु, यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला। यसको परिभाषा छ यहाँनिर, कुनै सकारात्मक परिणाम वा स्थिति विशेष व्यक्ति, ध्यान दिनु होला, कुनै सकारात्मक परिणाम, कुनै सकारात्मक परिणाम या स्थिति विशेष व्यक्तिको या कुराको कारणले सम्भव भएको। यो शब्दले अंग्रेजीमा अथवा अंग्रेजीको thanks to जस्तै अर्थ व्यक्त गर्दछ। यानि कि हामीले यसलाई जहिले पनि सकारात्मकता, माथिको नकारात्मक सकारात्मक भन्ने थियो भने यसमा सकारात्मक देखाउन मात्रै, सकारात्मकता देखाउनको लागि मात्रै प्रयोग गरिन्छ हैन। त्यो भएर यसमा पनि thanks to भनेको कसैलाई एक हिसाबले धन्यवाद दिए जस्तो गरी यसलाई प्रयोग गर्न सकिन्छ। कुनै सकारात्मक परिणाम भन्दा बित्तिकै यहाँ गइसक्यो, त्यसको परिणाम अथवा स्थिति विशेष व्यक्तिको या अन्य कुराको कारणले तपाईँलाई सम्भव भयो त्यो सकारात्मक परिणाम चाहिँ भने यस्तो बेलामा चाहिँ हामीले थप पुनेको प्रयोग गर्न सक्छौँ नाउनसँग। एसटीसँग हामी पढिरहेको छैनौँ, नाउनको कुरा मात्रै छ। जस्तै कि यहाँ खाजो थकपुने भनेको परिवारको कारणले अथवा परिवारको कृपाले, परिवारको कारणले, परिवारको कृपाले। सन्सेङ निम थकपुने शिक्षकको कारणले अथवा शिक्षकको कृपाले। सन्सेङनिम थकपुने शिक्षकको कारणले अथवा शिक्षकको कृपाले। ओके, त्यसै गरी दोस्रो लाइनमा छ इन्टरनेट थकपुने इन्टरनेटको कारणले, इन्टरनेट थकपुने इन्टरनेटको कारणले। त्यसै गरी अर्को छ इउत भनेको छिमेकी भन्ने अर्थ लाग्छ, याद गर्नु होला, मिनिङ थाहा छैन भने इउत भनेको छिमेकी भन्ने अर्थ लाग्छ। इउत थकपुने छिमेकीको कारणले। त्यसै गरी नोर्यक थकपुने भनेको धेरै प्रयास कोसिस मेहनतको कारणले भन्ने अर्थ लाग्ने भयो। नोर्यक भनेको धेरै कोसिस गर्नु, प्रयास गर्नु भन्ने हुन्छ, मेहनत भन्दा पनि हुन्छ। उन्दोङ थकपुने भनेको व्यायामको कारणले। यसरी हामीले यिनी नाउनसँग चाहिँ जोड्न सक्छौँ। यसलाई नोट गर्नु होला। त्यसपछि हामी केही इक्जाम्पलहरू लेख्नेछौँ है, नोट गर्नु होला, हामी इक्जाम्पलहरू लेख्छौँ। यसरी तपाईँहरूले पनि सकारात्मकता देखाउनको लागि याद गर्नुहोला कि सकारात्मक परिणाम देखाउनको लागि मात्रै नाउनसँग थकपुनेको प्रयोग गरिन्छ, नाउनसँग थकपुनेको प्रयोग गरिन्छ। अब परिवारको कारणले उसलाई केही सफलता मिल्यो अथवा केही राम्रो पोजिटिभ कुरा भयो भने मात्रै त्यति बेला प्रयोग गर्ने हो। शिक्षकको कारणले म एक्जाममा पास भएँ होइन, शिक्षकको कारणले म सफल भएँ भन्नु पर्यो भने, इन्टरनेटको कारणले दैनिकी राम्रो भइरहेको छ भन्नु पर्यो, अथवा छिमेकीको कारणले जीवनयापन राम्रो भइरहेको छ, लामो कोसिस प्रयासको कारणले म एक्जाममा पास भएँ, यस्ता विविध किसिमका सकारात्मक देखाउनको लागि नाउनसँग थपुनेको प्रयोग गरिन्छ। हामी इक्जाम्पलहरू पनि हेर्दै जाउँ। यहाँनिर सनसेङनिम थक्पुने, हेर्नुहोस् त, याद गर्नुहोला, शिक्षकको कारणले, सनसेङनिम थक्पुने शिक्षकको कारणले, अन भनेको भाषाको सिल्यक भनेको दक्षता अथवा क्षमता, अनसिल्यक भनेको भाषाको दक्षता है, भाषा दक्षता नुङ्गा वृद्धि हुनु, नोरसयो वृद्धि भयो। शिक्षकको कारणले भाषामा दक्षता वृद्धि भयो। हेर्नुहोस् त, कसको कारणले? शिक्षकको कारणले। के भयो त भने भाषामा दक्षता भयो। यानि कि पोजिटिभ देखाउनको लागि यसको प्रयोग गरिन्छ, पोजिटिभ कुराको लागि यसको प्रयोग गरिन्छ, पोजिटिभ देखाउनको लागि चाहिँ यसको प्रयोग गरिन्छ। त्यसै गरी दोस्रो इक्जाम्पल हेरौँ। छिन्गु थक्कुने साथीको कारणले सुक्चेरुल हेगेरेसयो।
साथीको कारणले, छिङ्गु थक्कुने साथीको कारणले, सुक्चे भनेको गृह कार्य, मिनिङ थाहा नभएको टिप्दै जानु होला। छिङ्गु थक्कुने साथीको कारणले सुक्चेरुल हेगेर गृह कार्य समाधान भयो। त्यस्तै अर्को छ नाल्सी थक्कुने मौसमको कारणले, नाल्सी थक्कुने मौसमको कारणले सान्छेगी छुल्ग वस्सयो। सान्छेक भनेको हिँडडुल गर्ने हो, हिँडडुल गर्नु अथवा हिँडाइ भन्दा पनि भयो, हिँडाइ। छुल्ग वस्सयो भनेको चाहिँ रमाइलो भयो, छुल्गप्ताबाट बनेको है, छुल्गप्ताबाट पास्ट टेन्समा ब हटेर वस आयो। त्यसै गरी इन्टरनेट थक्कुने इन्टरनेटको कारणले खङ्गुगा सुइवज्यसयो, इन्टरनेटको कारणले पढाइ अथवा अध्ययन सहज भयो। उन्दोङ थक्पुने एक्सर्साइजको कारणले खङ्गाङी छोवा जेसयो, स्वास्थ्य राम्रो भयो। नोर्यक थक्पुने प्रयासको कारणले, कोसिसको कारणले कुमी भनेको सपना है, कुम भनेको सपना हो, कुमी इरुव जेसयो सपना पुरा भयो। लामो कोसिसको कारणले सपना पुरा भयो भनेर व्यक्त गर्दाखेरि यसरी प्रयोग गर्न सकिन्छ। पक्कै पनि हामी नियमित नै गर्नेछौँ है, आशा गर्नुहोला, किनभने कहिले शनिबार हुन्छ कहिले के हुन्छ, त्यो कारणले पनि आउन नसकेको हो। पक्कै पनि लक्ष्मणजीले राख्नुभएको मैले कमेन्ट पढिसकेँ। मलाई चाहिँ अलिकति के भने राम्रो खालको कमेन्ट आउँदा पढिहाल्न मन लाग्छ। अलिक गुनासो गर्नुभयो, त्यो गुनासो चाहिँ एकदम राम्रो गुनासो हो, नियमित आउनु पर्यो सर भन्नुभएको छ। मैले कमेन्ट हजुरको पढेर मनन गरिसकेँ मनमा नै, त्यो भएर नसुनाएको मात्रै हो। शिक्षाको कारणले परीक्षामा पास भएँ, हो हुन्छ नि, किन नभने है। यसरी सकारात्मक देखाउनको लागि प्रयोग गर्न सकिन्छ है। शिक्षाको कारणले भन्न सकियो अझै है। पक्कै पनि हाम्रो लक्ष्मणजीले राखेको कुरालाई चाहिँ मनन गर्दै कति सकिन्छ यसमा चाहिँ म कोसिस गर्नेछु। यसमा के के प्रयोग हुन्छ, जुनसुकै कुराहरू पनि पोजिटिभ देखाउनलाई जस्तो सुकै कुराहरू पनि हामी प्रयोग गर्न सक्छौँ कृष्णजी। जस्तै तपाईँलाई चाहिँ साइकलको कारणले समयमा चाहिँ पुगेँ भन्न पर्यो भने पनि प्रयोग गर्न सकियो कि है, साइकलको कारणले। अब जस्तै यहाँनिर यसरी यहाँ एउटा म तपाईँहरूलाई इक्जाम्पल लेखिदिन्छु। छिङ्गु ते मुने, छिङ्गु ते मुने सिंहमे तरजस्सयो। यहाँ हेर्नुभयो भने साथीको कारणले एक्जाममा फेल भएँ भन्ने एक नम्बरको सेन्टेन्सले, दुई नम्बरको चाहिँ साथीको कारणले एक्जाममा पास भएँ भन्छ, यो पोजिटिभ हो, यो चाहिँ नेगेटिभ भयो है, एक्जाममा फेल भएँ भनेको यो पोजिटिभ हो भने यस्तो बेलामा यहाँनिर के को प्रयोग गरेको छ, गीते मुने, सरी ते मुनेको प्रयोग भएको छ भने यो दुईवटै सेन्टेन्स ठिक छ। तर हामी यसैमा फेरि यसमै हिङ्गु थक्कुने।
यस्तो खालको सेन्टेन्स बनायौँ भने यहाँनिर थक्कुने ग्रामर प्रयोग भएको छ। इक्जाममा फेल भएँ भनेर नेगेटिभ कुरा लेख्न पाइएन, अनि इक्जाममा फेल भएँ भन्न पाइएन, तर साथीको कारणले इक्जाममा पास भएँ भन्न चाहिँ पाइन्छ। भनेको यहाँनिर यो सेन्टेन्स मिलेन भने यो सेन्टेन्स पास भएँ भन्ने सेन्टेन्स चाहिँ मिल्यो है। यसरी प्रयोग गर्ने हो। धेरै भन्दा पनि तपाईँ दुईवटा कुरा चाहिँ के बुझ्नु होला भने म अझै पनि स्पष्ट पारिदिन्छु। नाउनसँग तेमुने भनेको पनि कारण नै देखाउने हो। नाउनसँग थक्कुने भनेको पनि कारणको लागि नै प्रयोग गर्ने हो, कारणको लागि। नम्बर 1 मा यो तेमुने भनेको छ रिजल्ट, के रिजल्ट, रिजल्ट, रिजल्ट सकारात्मक नकारात्मक दुवैमा यसको प्रयोग गर्न मिल्छ है। सकारात्मक नकारात्मक दुवैमा प्रयोग गर्न मिल्छ भने यसमा चाहिँ थक्कुनेमा रिजल्ट सकारात्मक नकारात्मक भन्ने छ। सकारात्मक चाहिँ मिल्यो, नकारात्मक रिजल्ट देखाउन पाइएन है। यो कुरा चाहिँ याद गर्नु होला। ल ठिक छ, यो कुरा चाहिँ याद गर्नु होला। हामी उतातिरै जाउँ अब। अझै मजाले यहाँनिर जस्तै कि यसको परिभाषामा हेर्नु न, कुनै सकारात्मक परिणाम वा स्थिति विशेष व्यक्तिको या अन्य कुनै कारणले सम्भव भएको हो भन्नको लागि, अथवा कसैलाई चाहिँ जस्तो अङ्ग्रेजीमा thanks to भनिन्छ नि, त्यसको लागि चाहिँ यसको चाहिँ थक्कुनेको प्रयोग गर्ने हो भने तेमुने भनेको चाहिँ कुनै चिजको कारण अथवा यो शब्दले कुनै विशेष वस्तु, घटना, व्यक्तिका कारण केही भएको हो भनेर सकारात्मक वा नकारात्मक नतिजा देखाउनको लागि प्रयोग गरिन्छ भनेर बुझ्नुभयो भने पनि हुन्छ है। यो भिडियो चाहिँ मजाले हेर्नुभयो भने यो चाहिँ तपाईँहरूलाई अबको दिनमा यस्तो खालको समस्या नहोला भन्ने जस्तो मलाई लाग्छ है। ल ठिक छ, हामी अब 33 नम्बरमा जाँदैछौँ। 33 नम्बरमा हेर्नु हो। 33 नम्बरमा नाउन प्लस ए फिहेस अथवा ए फिहे, ए फिहेस अथवा ए फिहे। यसको मतलब मैले स्ल्यास लेखेर भी र सी छुट्याउन पर्छ भनेको होइन, यो दुवै अर्थ एउटै हुन्छ है। नाउनसँग तपाईँले ए फिहेस लेखे पनि अथवा ए फिहे भनेर लेखे पनि तुलनामा भन्ने अर्थ लाग्छ है, को तुलनामा भन्ने अर्थ लाग्छ। यहाँ परिभाषा सोगेमा देख्न सक्नुहुन्छ। सोगेमा कुनै चिजको तुलनामा यो शब्दले एक वस्तुलाई अर्कोसँग तुलना गर्दा प्रयोग गरिन्छ। अङ्ग्रेजीमा कम्पेयर टु the है, केही चिजको चाहिँ कम्पेरिजन गर्नु पर्यो भने यसको प्रयोग गरिन्छ, यसको तुलनामा यो भनेर। छाङ्न्याने फिहे गत वर्षको तुलनामा, याद गर्नुहोला छाङ्न्यान भनेको गत वर्ष हो, छाङ्न्याने फिहे गत वर्षको तुलनामा। त्यसै गरी यहाँनिर हाक्सेङ भनेको विद्यार्थी, हाक्सेङ ए फिहेस विद्यार्थीको तुलनामा, नेफारे फिहेस नेपालको तुलनामा, त्यसै गरी खाग्यगे फिहेस मूल्यको तुलनामा, त्यसै गरी इन्थनेसे फिहे इन्टरनेटको तुलनामा, त्यसै गरी खिदे फिहे भनेको अपेक्षाको तुलनामा। खिदे भनेको अपेक्षा गर्नु, केही कुराको चाहिँ आशा राख्नु भन्ने हुन्छ, अपेक्षा गरिएको कुरा अथवा आश गरिएको कुराको बारेमा। यसलाई चाहिँ स्क्रिनसट गर्नु अथवा चाहिँ नोट बनाउनु होला। त्यसपछि हामी तलको इक्जाम्पलहरू लेखिदिएको छ, त्यसलाई पनि हामी हेर्नेछौँ सरसर्ती है, इक्जाम्पल पनि हेर्नेछौँ।
हामी अहिले 33 नम्बरमा छौँ। अब हेर्नु है, कुनै दुई वस्तुको तुलना गर्दाखेरि यसको तुलनामा यो, हामीले जसरी कि बोधा भनेर पढ्यौँ, यो यसको यो भन्दा भन्दा त्यस्तै त्यस्तै खालको अर्थ दिने हो। छाङ्न्याने फिहेस गत वर्षको तुलनामा ओरे यो वर्ष थल भनेको अझै, ओरे भने सर कम भने थल भनेको कम, थ भनेको अझै, थ भनेको अझै, थल भनेको कम है, थल भनेको कम। फेरि पनि याद गर्नु होला, छाङ्न्याने फिहे गत वर्षको तुलनामा ओरे यो वर्ष थल छुवायो कम चिसो छ। गत वर्षको तुलनामा यस वर्ष कम चिसो छ। त्यस्तै गरी थारुन थोसिए फिहे, थारुन थोसिए फिहे अर्को सहरको तुलनामा यगी यहाँ छ छोयोङयो अझ शान्त छ। थारुन थोसी भनेको अर्को सहर, अर्को सहरको फिहे तुलनामा यगी यहाँ छ अझ छोयोङयो शान्त छ। त्यस्तै गरी अर्को हेर्नुहोला, ह्यङे फिहे दाईको तुलनामा अथवा दाजुको तुलनामा थोङसेङुन भाइ थ वाल्तोङजगिएयो, वाल्तोङजग भनेको चाहिँ एकदमै सक्रिय एक्टिभ मान्छे भनेको है, वाल्तोङजगिएयो दाजुको तुलनामा भाइ अझ सक्रिय छ। त्यस्तै खिदे फिहे भनेको हामीले केही कुरा अपेक्षा गरेका हुन्छौँ यस्तो भइदियोस् भनेर, अपेक्षाको तुलनामा ख्यालवागा थ छुवासायो रिजल्ट अझ राम्रो भयो। मैले अपेक्षा गरेँ भन्दा रिजल्ट राम्रो भयो। यसले के भन्दैछ भने खिदे फिहे भनेको अपेक्षाको तुलनामा ख्यालवागा थ छुवासायो नतिजा अथवा रिजल्ट अझ राम्रो भयो। मैले अपेक्षा गरेँ भन्दा रिजल्ट अझ राम्रो भयो। त्यस्तै गरी खाग्यागे फिहे मूल्यको तुलनामा, खाग्यागे फिहे मूल्यको तुलनामा फुमजिरी छङमाल छुवायो। फुमजिल भनेको सामानको गुणस्तर भन्ने हुन्छ, याद गर्नु होला, मिनिङहरू थाहा नभएको टिप्नु होला। फुमजिल भनेको सामानको गुणस्तर। खाग्यागे फिहे मूल्यको तुलनामा, त्यसको प्राइसको तुलनामा फुमजिरी छङमाल छुवायो गुणस्तर साँच्चै राम्रो छ। त्यस्तै गरी यी थिमे फिहेस यो टिमको तुलनामा, यी थिमे फिहेस यो टिमको तुलनामा साङदे थिमी खाङहेसायो। साङदे थिम भनेको दोस्रो टिम भन्ने अर्थ लाग्छ अथवा चाहिँ अर्को पक्ष भन्ने पनि अर्थ लाग्छ है, नोट गर्नु होला। अर्को पक्ष अथवा दोस्रो टिम साङदे थिमी खाङहेसायो दोस्रो टिम बलियो छ। यो टिमको तुलनामा दोस्रो टिम बलियो छ। यी थिमे फिहेस साङदे थिमी खाङहेसायो यो टिमको तुलनामा दोस्रो टिम बलियो छ। यसरी हामी यसको प्रयोग गर्न सक्छौँ। अब हामी नम्बर 34मा, जाउँ। पढे जतिको कुरालाई मजाले कपीमा नोट गरेर राख्नु होला है। नोट गर्ने बानी गर्नुभयो भने यदि तपाईँलाई नआउने हो भने एकदमै सहज हुन्छ। आज हामी कति नम्बरदेखि पढ्यौँ? हामी नम्बर 31 को नाउनसँग ते मुने भन्ने पढ्यौँ, नाउनसँग ते मुने। त्यसै गरी नाउनसँग थक्पुने भन्ने पढ्यौँ। त्यसै गरी नाउनसँग ए फिहेस र ए फिए भन्ने पढ्यौँ तुलनामा भर्खरै भने। 34 नम्बरमा अब हामी पढ्दैछौँ ए थेहेस, ए थेहे, ए थेहान, ए थेहाय। ध्यान दिनु होला यहाँनिर। यदि तपाईँ नाउनसँग ए थेहे, ए थेहे, सरी ए थेहेस, ए थेहे, ए थेहान र ए थेहाय भनेर प्रयोग भेटाउनु भयो भने जसको अर्थ के हुने रहेछ? को बारेमा है, को बारेमा। यसरी यसको परिचय हेर्नुहोस् त। यो वाक्यांशले कुनै विषय, व्यक्ति वा वस्तुको बारेमा बोल्दा वा जानकारी दिँदा प्रयोग गरिन्छ। यो अङ्ग्रेजीमा अबाउट वा जस्तै कि तपाईँ केही चिजको बारेमा बोल्दै हुनुहुन्छ कि यसलाई के भनौँ, जस्तै यो खानाको बारेमा हजुरलाई थाहा छ, कुनै विषय अथवा कुनै व्यक्तिको बारेमा उहाँ डाक्टर साहब हो, उहाँ डाक्टर साहबको बारेमा हजुरलाई थाहा छ, अथवा यो चाहिँ कोरियन खाना हो, यो कोरियन खानाको बारेमा चाहिँ के कति ज्ञान छ भन्ने खालको यसको बारेमा भन्दाखेरि चाहिँ यसको प्रयोग गरिने हो। जस्तै यहाँनिर म एकपटक तपाईँहरूलाई देखाउँछु, छेगे थिहान भनेको छ यहाँनिर। अब तपाईँले चाहिँ ए थेहेस, ए थेहे, ए थेहान, ए थेहाय, छेगे थेहान किताबको बारेमा। त्यसै गरी मुन्जे थेहेस भनेको समस्याको बारेमा। त्यस्तै छ वानग्याङे थेहे भनेको वातावरणको बारेमा, सारामे थेहाय भनेको चाहिँ मान्छेको बारेमा, त्यस्तै हाक्केवे थेहाय भनेको विद्यालयको बारेमा, मुनवबे थेहे भनेको व्याकरणको बारेमा। यो हाम्रो फेसबुकमा सकिने बित्तिकै युट्युबमा आउँछ यो हो, एकदमै युट्युबमा आउँदैछ। फेसबुकमा सकिने बित्तिकै युट्युबबाट पनि हेर्न सक्नुहुन्छ। मेरो युट्युबमा चाहिँ तपाईँहरूले मजाले डे वाइज डे चाहिँ प्लेलिस्टमा चेक गरेर हेर्न सक्नुहुन्छ। हामी यो 34 नम्बरको चाहिँ अन्तिम नै हो, 35 नम्बरदेखि चाहिँ हामी भोलि पढ्नेछौँ। यो 34 नम्बरसम्म चाहिँ आजको लागि हो। ल ठिक छ, यसको हेरौँ। 35देखि चाहिँ हामी भोलि हेर्नेछौँ। यक्साए थेहेस इतिहासको बारेमा, खिफी खोङ्बु हाल्के हो, एकदमै खिफ भनेको चाहिँ यो खिफी डिपली गहिरो, गहिरो गहिरो खोङ्बु हाल्के हो, खिफी खोङ्बु हाल्के भनेको गहिरो अध्ययन गर्नेछु, डिपली अध्ययन गर्नेछु, इतिहासको बारेमा एकदमै गहिरोसँग अध्ययन गर्नेछु। खनगाङे थेहेस छोसिमासे हो, स्वास्थ्यको बारेमा होसियारी हुनुहोस्। खनगाङे थेहेस छोसिमासे हो, स्वास्थ्यको बारेमा होसियारी हुनुहोस्। त्यसै गरी यङवाए थेहेस अतखे आरासायो, फिल्मको बारेमा कसरी थाहा पाउनुभयो? यङवाए थेहेस अतखे आरासायो, फिल्मको बारेमा कसरी थाहा पाउनुभयो? हानगुक मुनवाए थेहेस कोरियन कल्चरको बारेमा हेउगो इसयो, कोरियन कल्चरको बारेमा सिकिरहेको छु, सिकिरहेको छु। मिरे थे भनेको भविष्यको बारेमा छिङ्गु ग्वा साथीसँग, छिङ्गु वा हुन्छ है, ग्वा नभएर यहाँनिर मिस्टेक छ, छिङ्गु वा साथीसँग। मिरे थेस भविष्यको बारेमा छिङ्गु वा साथीसँग साङ्गी हेसायो भनेको छलफल भयो। यो हो साङ्गुई आधा है। उ खिसुरे थेहान त्यो सिपको बारेमा थ फेउसेउ अझ सिक्नुहोस्। त्यो खिसुल भनेको सिपको बारेमा थ अझ फेउसेउ सिक्नुहोस्। आज हामी 34 नम्बरसम्म पढ्यौँ। 35 नम्बरदेखि हामी भोलिको क्लासमा अध्ययन गर्नेछौँ। पक्कै पनि भोलिको क्लासमा पनि उपस्थित हुनुहोला। यदि तपाईँलाई यो युट्युब फेसबुकबाट जति बेला पनि अथवा कति बेला आउँछ, साँझ ठ्याक्कै यति थाहा हुन्न, 6, 7, 6:30, 7:30सम्म आउने क्लास भएको भएर टाइमको ठ्याक्कै फिक्स नहुने भएको भएर तपाईँ युट्युबमा हेर्नुभयो भने हाम्रो प्लेलिस्टमा मजाले डे वाइज डे भिडियोहरू चाहिँ पाउनुहुनेछ। युट्युबमा गएर तपाईँहरू हेर्नुभयो भने हाम्रो क्लासहरू चाहिँ हेर्न सक्नुहुनेछ।
युट्युबमा चाहिँ तपाईहरुले शालिक अधिकारी कोरियन टिचर सर्च गरेर, युट्युबमा गएर शालिक अधिकारी कोरियन टिचर सर्च गरेर हेर्नुभयो भने अझ सहज होला। ठिक छ, आजको क्लास चाहिँ यही अन्तिम गरौँ र भोलि तपाईहरुमाझ भेट्ने बाचा गर्दै आजको क्लासबाट म कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी चाहिँ छुटिन्छु। नमस्ते।